अफिसियल्ली तपाईँको यहाँ चिठी आइसकेको छ र हाम्रो मान्छे दिनको एकचोटि तपाईँको प्रत्येक तलामा गएर मान्छेलाई झारिरहेछ।
ए ल,
अनि तपाईँहरूको चाहिँ क्लाइन्टले पत्र बुझिसक्यो, तपाईँहरूले चाहिँ किन चाहिँ यो जबरजस्ती काम गरिरहनु भएको छ?
हजुर,
यो सब यहाँबाट उता लानुहोस्। यो सरकारी पेटी प्लट खाँदा ठाउँमा तपाईँको निजी घरको के हो यो?
होइन,
हेर्नुहोस्, यो त मान्छे ल्याइहेर्नुहोस्, यहाँ काम गरिरहेको छैन नि।
यो
यो तपाईँ निर्माण कार्य रोका राख्दा किन काम गरेर तपाईँले?
काम त गरिरहेको छौँ। हजुर, यो पेटीभन्दा भित्र नै छ नि त सर।
यहाँ काम गरिरहेछ भन्ने कुरो छ त्यहाँ, त्यो
यो बालुवाहरू चाहिँ के हो गर्नुहोस् होइन।
यो तानिहाल्नुहोस्, मान्छे ल्याएर बस्छ पछि। यता बाटोमा यसरी निकाल्नु, यता आउनुहोस्, तपाईँको कहाँनिर थियो म देखाइदिएँ, यता आउनुहोस्।
हेलो, हेलो, बाटो यहाँ केटाहरू पठाउन तल।
यो तपाईँको यहाँ हेर्नुहोस्, यो कहाँसम्म छ? यो के हो यो?
हजुर, ल, ठिक छ। त्यो अब पेटीभन्दा भित्र नै उयो गरिदियो होला।
सरकारी प्लट हो यो, यो सरकारी प्लट हो यो। तपाईँको यहाँबाट हेर्नुहोस् त,
हजुर, हो, हजुर, हुन्छ। यो के गरेर यहाँ भित्रबाटै हाल्छ होला।
अनि यो तपाईँको कारणले गर्दा चाहिँ यो कति बिग्रिरहेको छ हेर्नुहोस् त यहाँ। तपाईँको आफ्नो निजी घर बनाउने अनि पब्लिक प्रपर्टीलाई चाहिँ नि मिसयुज गर्न पाइन्न नि।
होइन, निजी त होइन।
मान्छेहरूले ल्याएर यसलाई चाहिँ सफा गराउनुहोस्।
हुन्छ सर, यो गरिहाल्छु।
यो काम गर्न पाउनुहोस्, तपाईँले यो काम गर्नुहोस्।
हजुर, यो
बोलाउनु न, बोलाउनु, तपाईँ मान्छेलाई बोलाउनु त हुन्छ हुन्छ भन्नुहुन्छ।
ल, हस् सर।
यहाँ पागल
बोलाउनुहोस्, फोनमा त गर्नु पर्ने होइन।
कुनैको पनि हुँदैन, सबैले झार्नु। कुनैको पनि काम हुँदैन, काम गरिरहेको छ भने सबैले झार्नु तल हुँदैन, कुनैको पनि हुँदैन। त्यही त, कुनैको पनि हुँदैन, सबै मान्छे झार्नुहोस् भनेको के। यता बाटोमा यसरी निकाल्नु,
यसरी कब्जा गर्नु।
मान्छे लाग्न यार, किन त्यो पनि निकाल्नु यो निकाल्नु न, पाइप निकाल्नु। यो सबै बढाइरहनुहोस्, यो सब यहाँबाट उता लानुहोस्।
हजुर,
यो सरकारी पेटी प्लट खाँदा ठाउँमा तपाईँको निजी घरको के हो यो?
होइन,
हेर्नुहोस्, यो त मान्छे ल्याइहेर्नुहोस्, यहाँ काम गरिरहेको छैन नि।
यो
यो तपाईँ निर्माण कार्य रोका राख्दा किन काम गरेर तपाईँले?
काम त गरिरहेको छौँ। हजुर, यो पेटीभन्दा भित्र नै छ नि त सर।
यहाँ काम गरिरहेछ भन्ने कुरो छ त्यहाँ, त्यो
यो बालुवाहरू चाहिँ के हो गर्नुहोस् होइन।
यो तानिहाल्नुहोस्, मान्छे ल्याएर बस्छ पछि यो लगाइहाल्नु। पुरै महानगरपालिकाले निर्माण कार्य रोकाएर आएको यो। तपाईँको भित्रको काम रोक्नु, तपाईँको आफ्नो निजी काम गर्दा सार्वजनिक बाटो यसरी चाहिँ अवरोध गर्न पाइएन नि त।
हजुर, सार्वजनिक बाटोमा त्यो अलिकति त्यो बालुवा माथि गेट हो, यो गेट त त्योभन्दा भित्रै हालेको छौँ।
यता आउनुहोस्, तपाईँको कहाँनिर थियो म देखाइदिएँ, यता आउनुहोस्।
हेलो, हेलो, बाटो यहाँ केटाहरू पठाउन तल।
यो तपाईँको यहाँ हेर्नुहोस्, यो कहाँसम्म छ? यो के हो यो?
हजुर हजुर, ल ल ठिक छ। त्यो अब पेटीभन्दा भित्र नै उयो गरिदियो होला।
सरकारी ब्लक हो यो, यो सरकारी ब्लक हो यो। तपाईँको यहाँबाट हेर्नुहोस् त,
हजुर हो, हजुर हुन्छ, यो के गरेर यहाँ भित्रबाटै हाल्छ होला।
अनि यो तपाईँको कारणले गर्दा चाहिँ यो कति बिग्रिरहेको छ हेर्नुहोस् त। यहाँ तपाईँको आफ्नो निजी घर बनाउने अनि पब्लिक प्रपर्टीलाई चाहिँ मिसयुज गर्न पाइन्न नि,
होइन, निजी त होइन। हजुर हजुर,
होइन?
हजुर हजुर,
तपाईँले गरे राइट हो।
राइट त होइन।
तपाईँको कारणले गर्दाखेरि तपाईँको आफ्नो निजी घर बनिरहेछ, पब्लिकलाई गाह्रो भएको कुरो स्वीकार्नुहुन्छ?
हजुर, त्यो पब्लिकहरूलाई गाह्रो चाहिँ भएको हो सर। हजुर हजुर हजुर, ल स्वीकार्छु सर।
ल यसलाई सबै सफा गराउनुहोस्।
यो सफा गरिदिन्छौँ
ल बोलाउनु, सबै मान्छे बोलाइहाल्नु। अनि तपाईँको त्यो निर्माण रोका छ, तपाईँ काम गरिरहनु भएको छ, के हो यो?
निर्माणमा।
तपाईँलाई चिठी दिएको छ महानगरपालिका निर्माण रोका राख्नुहोस् भनेर, तपाईँ काम किन काम गर्नु
ए हामीलाई क्लाइन्टबाट कुनै खबरै आएको छैन कि त्यही भएर हो। क्लाइन्टसँग पनि कुरा गर्नुहोस् न है सर।
होइन? अब हामीले चाहिँ को क्लाइन्ट भनेर चिन्दैनौँ होइन।
होइन सरले चिठी पठाउनु भन्नुभयो नि त।
यहाँ तपाईँको यहाँ आएर हामीले निर्माण रोका गरेका छौँ, महानगरपालिकाले तपाईँको क्लाइन्टलाई चिठी लेखेर दिएको छ यो निर्माण कार्य नगर्नु भनेर।
हजुर हजुर, ए ल हजुर हजुर, ए ल हुन्छ।
तपाईँको निर्माण कार्य गरिरहनु भएको छ, त्यो चाहिँ अहिले रोकिहाल्नु।
अस्ति अनअफिसियली चाहिँ तपाईँहरूको नोटिस आयो होइन?
काम गरेर पहिला तपाईँको मान्छे बोलाएर यहाँ काम गरिहाल्नु।
ल हुन्छ सर।
ल प्लिज प्लिज तपाईँ मान्छे बोलाउनु।
निवेश तपाईँ केटाहरू बोलाउन ल हटाइदियो।
घन्टा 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 यता आउनुहोस्, यता आउनुहोस्, त्यहाँ आउनुहोस् त, मान्छे काम गरिरहेको छ,
बासु केटाहरू बोलाउन। त्यो रोक रोक
कुनैको पनि हुँदैन, सबैले झार्नु, कुनैको पनि काम हुँदैन, काम गरिरहेको छ भने सबैले झार्नुहोस् तल, हुँदैन, कुनैको पनि हुँदैन,
यतापट्टिको चाहिँ हिजो ढलान भयो नि, हिजो ढलान भयो नि, त्यसैको मान्छेहरू छ कि
त्यही त कुनैको पनि हुँदैन, सबै मान्छे झार्नुहोस् भने के
ल सबैलाई बन्द गर भनिदेऊ।
मान्छे ल्याएर यो यसलाई चाहिँ सफा गराउनुहोस्।
हुन्छ सर, यो गरिदिन्छु सर।
यो काम गर्न पाउनुहोस्, तपाईँले यो काम गर्नुहोस्।
हजुर, यो ल ल हस् सर।
बोलाउनु न, बोलाउनु, तपाईँ मान्छेलाई बोलाउनु न त, हुन्छ हुन्छ भन्नुहुन्छ यार, पागल ल्याएर बोलाउनु।
बालुवा सबै तान्नु न।
किन तपाईँहरू बिल्डर हो?
हाम्रो कन्ट्र्याक्टर हो, ठेकदार।
तपाईँ कन्ट्र्याक्टरको साइडबाट तपाईँ चाहिँ यहाँ के site in charge?
हजुर, ठेकदार हजुर, Site engineer, site इन्जिनियरै हुन्छ सर।
ए तपाईँको इन्जिनियर हो?
इन्जिनियर हो सर।
अनि यो कति तला बन्यो अहिले यो घर?
यो त 8.5 हो।
कहाँ 8.5? यो त 9 भइसक्यो,
होइन, 8.5 हो।
9 भइसक्यो।
होइन, यो चाहिँ ग्राउन्ड फ्लोर भयो, यहाँबाट चाहिँ 8 तल्ला छ।
तपाईँसँग महानगरपालिका एप्रुभ भएको हाइट कति हो?
एप्रुभ भएको हाइट त्यो ट्रस हालेर 8 तल्ला हो।
6.5 तला।
अनि माथिको ट्रस पनि थियो नि सर।
तपाईँको 6.5 तलामा तपाईँ नक्साभन्दा बढी गइसकेको छ तपाईँको घर।
हजुर हजुर
तपाईँले चाहिँ 8 होइन, तपाईँको 9 तला गइसकेको छ होइन?
हजुर हजुर,
त्यसले गर्दा यो चाहिँ त्यसैको कारणले महानगरपालिकाले रोका राखेको छ। पत्र तपाईँ कहाँ आइसकेको छ, तपाईँ कहाँ यहाँ दिनको एकचोटि हाम्रो मान्छे आउँछ, काम रोक्छ, अनि तपाईँ फेरि काम गरिरहनुहुन्छ।
हजुर हजुर
भनेपछि तपाईँहरू कन्ट्र्याक्टरले तपाईँले चाहिँ देशको नियम कानुन मान्नु पर्छ कि पर्दैन?
हजुर हजुर। होइन, यो त हामीले त्यो अनअफिसियली चाहिँ भन्नुभयो होइन सरहरूले।
अफिसियल्ली तपाईँको यहाँ चिठी आइसकेको छ र हाम्रो मान्छे दिनको एकचोटि तपाईँको प्रत्येक तलामा गएर मान्छेलाई झारिरहेछ।
ए ल,
अनि तपाईँहरूको चाहिँ क्लाइन्टले पत्र बुझिसक्यो, तपाईँहरूले चाहिँ किन चाहिँ यो जबरजस्ती काम गरिरहनु भएको छ?
हजुर हजुर,
ल यो काम रोक्नुहोस् र यो चाहिँ सफा गराउनुहोस्।
हुन्छ सर, हुन्छ सर। ल
तपाईँ हुन्छ भन्नुहुन्छ, बोलाउनु न खोइ तपाईँको मान्छे।
केटाहरू खोइ त।
ल प्लिज यो पहिले यो काम गराउनुहोस्।
अब यो हामी जान्छौँ, तपाईँ काम सुरु गराउनुहोस् है।
ए ल
ल
यो पनि यो जस्ता यताको निकाल्नुहोस् है। कति तला भयो यो गनौँ त?
मैले अस्ति भने नि यो हो के, यो चाहिँ यत्रो बन्छ, बन्नु मिल्ने हो यो।
बुझिसकेँ मैले। पहिला
घर
डायलिसिस उपचार गरिरहेको छु। मेरो आर्थिक अवस्था अत्यन्तै नाजुक रहेको हुँदा सहयोगको आशा राखी म यहाँ आएको छु।
ए भाइ उठा उठा, यसो राख्नु पाइँदैन।
हजुरहरूको सानो सहयोगले गर्दा मैले नयाँ जीवन प्राप्त गर्नेछु।
उठाइदिइहालौँ, उठाइदियो, उठा लान्छ फेरि।
उहाँलाई भेट्नुपर्ने हो भने हो के भेट्नु? म यहाँ सदस्यहरूलाई